यसका लक्षणहरू, लो ब्लड प्रेसर पनि एउटा लक्षण हो। अर्को लक्षण के हुन्छ त्यो हामीले भोगेका भनौँ, जसलाई यसरी व्याख्या गरौँ। कति मान्छेको हात झमझमाइरहेको हुन्छ जहिले पनि, करेन्ट लागे जस्तो कि झिनिमिनी झिनिमिनी गरेर पैताला झिनिमिनी गरिरहेको हुन्छ। अब डक्टर कहाँ गयो भने त्यसलाई ठ्याक्कै चाहिँ भन्नै सकिँदैन, किनकि त्यो धेरै रोगको लक्षण हो। जस्तै ब्लड सुगर हाई भयो भने पनि तपाईँको झिनिमिनी गर्छ, त्यस्तै अरू रोगको पनि लक्षण झिनिमिनी गर्छ। यो खुट्टा हात झमझमाउनु, पिन्स एन्ड निडल्स जसलाई इङ्ग्लिसमा भनिन्छ, यो झमझम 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 गरिरहनु थुप्रै रोगको लक्षण हो। तर यहाँ मैले चर्चा गर्दा यो किन हुन्छ त भने यही इलेक्ट्रिसिटीको इम्ब्यालेन्सेस, बायो इलेक्ट्रिसिटीको इम्ब्यालेन्सले हुन्छ। यो धेरैलाई भइरहेको हुन्छ। अब कतिलाई क्र्याम्प्स हुन्छ, क्र्याम्प्स भनेको पिँडौला फर्किन्छ नि, मासु फर्किने, यति गाह्रो हुन्छ यो। कहिलेकाहीँ मैले पनि अनुभव भएको कुरा, त्यो पिँडौला फर्क्यो मासु फर्क्यो भने मरे तुल्य हुन्छ। स्विमिङ गर्दा गर्दै फर्क्यो भने ज्यान जान्छ त्यहाँ स्विमिङ पुलमा। कति मान्छे बडे बडे मानका स्विमरहरू मरेका छन्, स्विमिङ गर्न नजानेर होइन, मासु फर्किदिन्छ अनि त्यहाँ उनले आफूलाई कन्ट्रोल गर्न सक्दैन, यति दुख्छ त्यो कुरा। त्यो मासु फर्कनुको पनि म्याग्नेसियमको कमीले पनि फर्किन्छ, क्याल्सियमको कमीले पनि फर्किन्छ, यसको कारण छ। यस्ता धेरै तत्त्वहरूको कमीले पनि फर्किन्छ। तर यहाँ हामीले व्याख्या गरेको यो इलेक्ट्रिसिटीमा इम्ब्यालेन्स भयो भने, त्यसकारण फेरि पनि बुझ्नु, झमझमाउनु, मासु फर्कनु इलेक्ट्रिसिटी इम्ब्यालेन्स भयो भनेर बुझ्नु। प्राणिक शरीरमा गडबड भयो भनेर बुझ्नुहोस्। अर्को यौगिक भाषामा तपाईँको फिजिकल शरीर त बाहिरबाट हेर्दा ठिकै छ, तर भित्र चाहिँ प्राणमय शरीरमा गडबड भयो क्या, प्राणमय कोषमा। त्यो गडबडीलाई सच्याएन भने यो जारी नै रहन्छ। त्यस्तै अर्को लक्षण सुन्नुहोस्, हात गोडा चिसो भइरहन्छ नि कति मान्छेको। अब त्यसको कुनै उपचार हुँदैन क्या, हात गोडा चिसो भइरहन्छन्, सर्कुलेसन त्यो नपुगेको कारणले गर्दा खुट्टा चिसो, हात चिसो, धेरै चिसो भयो भने निलो निलो हुँदै जान्छ हात गोडा, किन भन्दा त्यहाँ ब्लड नै पुग्दैन, नपुगेपछि निलो पर्न जान्छ कति मान्छेको। त्यस कारण हात गोडा चिसिनु यो अर्को लक्षण हो। यस्तै नसोचेको लक्षण चाहिँ सुन्नुहोस् त, कति मान्छेलाई कसैले यसरी छुँदाखेरि पनि ऐया गर्छ, यस्तो मान्छे भेट्नु भएको होला है। कोही मान्छेलाई ढ्याममा हाने पनि चाहिँ केही छैन, उसलाई केही हुँदैन, तर कति मान्छेलाई यसरी छुँदा पनि नछुनु मलाई गाह्रो छ। त्यसकारण खास गरी महिलाहरू जसलाई चाहिँ ब्लड प्रेसर लो छ, उनीहरूको पेन सेन्सिटिभिटी भनिन्छ त्यसलाई, त्यसलाई छुयो कि दुख्छ उसलाई, अलिक बेसमारी छुयो भने त धेरै नै दुख्छ, अलिकति छुँदाखेरि ऐया भन्छ, ऐया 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 गर्छ। त्यो ऐया ऐया पेन सेन्सिटिभिटी हो। त्यो किन भएको त? ब्लड प्रेसर लो भयो तपाईँको, लो भएर त्यो भएको होइन, फेरि इलेक्ट्रिसिटी इम्ब्यालेन्सेस, बायो इलेक्ट्रिसिटी इम्ब्यालेन्सेस, यसरी बुझ्नुहोस्। यी लक्षणहरूमध्ये एउटा फेरि डिफाइनै नहुने अर्को लक्षण के छ भने कति महिलाहरूले या पुरुषहरूले गुनासो के गर्छन् भन्नाले, ए त्यो बत्ती कत्रो बालेको, त्यो बत्ती म हेर्नै सक्दैन, त्यस्तो मान्छे भेट्नु भयो होला है, अथवा तपाईँलाई पनि भएको होला। बत्ती सानो सानो बत्ती त उसलाई प्रब्लम हुँदैन, अलिक बत्ती बल्यो भने उसलाई गाह्रो हुने, डिस्टर्ब हुने लाइटले, यो लाइट सेन्सिटिभिटी भन्छ यसलाई, यो पनि इलेक्ट्रिसिटी इम्ब्यालेन्स छ। अनि साउन्ड इरिटेबिलिटी, साउन्ड सेन्सिटिभिटी, कतै चाहिँ अलिक ठुलो स्वरमा म्युजिक बज्यो भने ऊ त्यहाँ बस्नै सक्दैन, ठुलो स्वरमा मान्छे करायो भने सुन्नै सक्दैन, उसलाई बहुत गाह्रो हुन्छ, छटपट हुन्छ, साउन्ड सेन्सिटिभिटी। हेर्नुहोस् त कतिवटा लक्षण बताएँ, अब तीमध्ये तपाईँलाई लक्षण छ कि छैन हेर्नुहोस् त। साउन्ड सेन्सिटिभिटी, ठुल्ठुलो आवाजले तपाईँलाई डिस्टर्ब गरिरहेको छ कि, लाइटले डिस्टर्ब गरिरहेको छ कि, हात चिसो छ कि, यो त एकदमै हामीले कल्पना गर्न नसकिने, सामान्य जस्तो लाग्ने तर भित्र डिफेक्ट भइरहेको लक्षण हो बायोइलेक्ट्रिसिटी, प्राणमय कोषमा चाहिँ गडबड भइरहेको छ। अब अलिकति अझै भित्र जाँदाखेरि अब खतरनाक रोगहरू छन्। खतरनाक रोगमा जस्तै मानसिक रोगको कुरा गरौँ, मेन्टल डिजिज, मान्छेलाई डिप्रेसनको शिकार हुन्छ नि मान्छे। डिप्रेसन हुनुमा बाहिर कारण त कति छ कति छ, धेरै कारण हुन्छन्, विचारको कारण हुन्छ, यो सबैलाई थाहा छ। तर डिप्रेसन हुनुलाई पनि फेरि बायोइलेक्ट्रिसिटीमा गडबड हुनुहोस्, त्यो इलेक्ट्रिसिटी इम्ब्यालेन्स भयो भने पनि डिप्रेसन हुन्छ, अथवा डिप्रेसन भएका मान्छेको इलेक्ट्रिसिटी यो प्राणमय कोषमा डिफेक्ट भएको हुन्छ। एन्जाइटी पनि त्यही हो, मान्छेलाई सानो सानो कुरामा डर लाग्छ, त्यो डरबाट मुक्त हुनुको लागि साइकियाट्रिस्ट कहाँ जाँदो होला, औषधि खाँदो होला, यी चिजले तपाईँलाई निर्मूल गर्दैन क्या, थामथुम गर्छ, निर्मूल गर्दैन। किन भन्नाले यो भइरहेको तपाईँको प्राणिक शरीरमा आइरहेको इफेक्ट। यसरी हेर्दा यी लक्षणहरू डिप्रेसन, एङ्जाइटी, मेमोरी लस हो, कति मान्छेको मेमोरी लस भइरहेको हुन्छ। यो सबै अलग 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 रोगको रूपमा मेडिकल साइन्समा व्याख्या हुन्छ, तर यसको मूल कारणमा प्राणिक शरीरको डिफेक्ट। यति सुनिसकेपछि लौ न मलाई पनि यो छ, यो छ, यो छ, अब कसरी यसबाट बाहिर आउने नि त सधैँको लागि? अब सुन्नुहोस्, पहिलो कुरा तपाईँको शरीरमा इलेक्ट्रिसिटी थप्नु पर्यो, बायो इलेक्ट्रिसिटी। अब बायो इलेक्ट्रिसिटी कहाँबाट थप्ने? मैले त्यो सकेटमा चाहिँ औँला घुसाएर चार्ज गर्न त भएन, ब्याट्री चार्ज गरे जस्तो, त्यो बायो इलेक्ट्रिसिटी होइन। बायो इलेक्ट्रिसिटी थप्नको लागि तपाईँलाई सबभन्दा सुविधाजनक, सबभन्दा सजिलो ठाउँ म बताउँछु, सोच्नु होला कहाँबाट आउँछ इलेक्ट्रिसिटी सबभन्दा बढी? जमिन, जमिन, जग्गा हो। त्यसकारण मान्छेको जग्गाप्रतिको मोह धेरै छ नि।